नमस्कार। सकारात्मक सोच र परिवर्तनका लागि हाम्रो समाचारमूलक अभियान कार्यक्रम राम्रो भोमा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, कार्यक्रम राम्रो भोमा हामी देशभर भएका सकारात्मक र परिवर्तनमुखी विषयबारे जानकारी गराउँदछौं। समाज र देश विकासका लागि उत्प्रेरणा प्रदान गर्ने विषय, विचार र प्रस्तुतिहरू कार्यक्रम राम्रो भोमा प्रस्तुत गरिनेछ। सुरुमा आज प्रस्तुत गरिने सामग्रीका मुख्य मुख्य झलकहरू। तत्कालीन ऊर्जा मन्त्री गोकर्ण विष्टले सुरु गर्नुभएको विद्युत चुहावट नियन्त्रण अभियान केही जिल्लाहरूमा अझै जारी छ। सरकारको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारबाट सुरु भएको विद्युत चुहावट नियन्त्रण अभियान अहिले चितवनमा भने प्रभावकारी भएको छ। सबैभन्दा बढी विद्युत चुहावट हुने जिल्लाहरूको सूचीमा तेस्रो स्थानमा रहेको चितवनमा स्थानीयवासीकै सहयोगमा चुहावट नियन्त्रणको प्रयास भइरहेको छ। चितवनबाट प्रदीप घिमिरेले पठाउनु भएको यो रिपोर्ट।
जिल्लामा विगतमा चाहिँ द्वन्द्वको समय पश्चात पनि अलि अस्थिरताको कमी र जनता चाहिँ अलि बढी नै उत्तेजित हुनुको कारण चाहिँ यो विगतमा सम्भव नभएको हुन सक्छ र अहिले त्यो कार्यक्रम चाहिँ इफेक्टिभ, एकदमै इफेक्टिभ भइरहेछ।
जिल्लावासीहरूले कस्तो प्रतिक्रिया दिन्छन् तपाईँलाई?
यो जिल्लामा चाहिँ वास्तवमा आजै पनि विभिन्न गाविसको प्रतिनिधि आएर, जनप्रतिनिधिहरू आएर पनि चाहिँ यो कार्यक्रम चाहिँ तपाईँहरू अगाडि बढाउनुहोस् र हाम्रो चोरी नियन्त्रण भएर कमसेकम थप लोड सेडिङको मारबाट हामी मुक्त भएका छौँ र प्राधिकरणलाई धन्यवाद दिने नै गरिरहेको छ।
कुनै ठाउँमा त प्राधिकरणका कर्मचारीहरूलाई अलिकति अभद्र व्यवहार गर्ने गरेको भन्ने पनि सुनिन्छ नि सर।
विगतमा त्यस्तो चाहिँ गर्ने गरेको म पनि सुनेको छु, तर चाहिँ यो विद्युत चुहावट नियन्त्रण कार्यक्रम सुरु गरे पश्चात प्राधिकरणको कर्मचारीलाई पनि अन्य हाम्रो जनसमुदायबाट चाहिँ एउटा समर्थन नै गर्ने गरेको छ र विद्युत चोरी नियन्त्रण कार्यमा सहयोग नै गरेको।
जिल्लावासीहरूले यसरी राम्रोसँग स्वागत गरिरहेका छन् यो कदमको। आगामी दिनमा यो कदम कुन रूपमा अगाडि बढ्छ अब?
पक्कै पनि जिल्लावासीको यो सोचलाई चाहिँ म तल झर्न दिने छैन र विद्युत चोरी चाहिँ नियन्त्रण म पक्कै पनि योभन्दा पनि राम्रो तरिकाले गर्ने प्रयास गर्छु। यो जिल्लावासीको मनोबल पक्कै पनि उच्च गर्ने प्रयास।
अगाडि बढेको छ र यो हामीले चाहिँ यसलाई सफलतातर्फ उन्मुख भइरहेको पाइरहेको छ।
जुन उपभोक्ताहरूले चाहिँ कस्तो प्रतिक्रिया दिन्छ तपाईँहरू फिल्डमा जाँदा?
उहाँहरूबाट चाहिँ दुवै थरीको प्रतिक्रिया पाइन्छ र धेरैबाट चाहिँ सकारात्मक प्रतिक्रिया र जसले चाहिँ हामीले चाहिँ यो फ्री नै उपयोग गर्न पाउनुपर्छ भन्ने मानसिकता जसले राख्नु भएको छ उहाँहरूबाट चाहिँ केही नकारात्मक कुराहरू पनि आउँछन् र यो आम मानिसमा चाहिँ सकारात्मक कुरा नै चलिरहेको छ र उहाँहरूबाट सकारात्मक व्यवहार पाइएको छ। र अहिले उहाँहरूले रिजल्ट पनि कस्तो पाउनु भएको छ भने 3 घन्टा लोड सेडिङ उहाँहरूले जुन थप लोड सेडिङ बेहोरिराख्नु भएको छ त्यसबाट मुक्त भएको जस्तो आम समुदायबाट चाहिँ हामीले चाहिँ जनसमुदायबाट चाहिँ यो चाहिँ बहुत सकारात्मक छ, यसलाई तीव्र पार्नुहोस्, हाम्रो पनि के सहयोग चाहिन्छ भनेर थप हौसला दिएर अगाडि बढेको छ र यो हामीले चाहिँ यसलाई सफलतातर्फ उन्मुख भइरहेको पाइरहेको छ।
जुन उपभोक्ताहरूले चाहिँ कस्तो प्रतिक्रिया दिन्छ तपाईँहरू फिल्डमा जाँदा?
उहाँहरूबाट चाहिँ दुवै थरीको प्रतिक्रिया पाइन्छ र धेरैबाट चाहिँ सकारात्मक प्रतिक्रिया र जसले चाहिँ हामीले चाहिँ यो फ्री नै उपयोग गर्न पाउनुपर्छ भन्ने मानसिकता जसले राख्नु भएको छ उहाँहरूबाट चाहिँ केही नकारात्मक कुराहरू पनि आउँछन् र यो आम मानिसमा चाहिँ सकारात्मक कुरा नै चलिरहेको छ र उहाँहरूबाट सकारात्मक व्यवहार पाइएको छ। र अहिले उहाँहरूले रिजल्ट पनि कस्तो पाउनु भएको छ भने 3 घन्टा लोड सेडिङ उहाँहरूले जुन थप लोड सेडिङ बेहोरिराख्नु भएको छ त्यसबाट मुक्त भएको जस्तो आम समुदायबाट चाहिँ हामीले चाहिँ जनसमुदायबाट चाहिँ यो चाहिँ बहुत सकारात्मक छ, यसलाई तीव्र पार्नुहोस्, हाम्रो पनि के सहयोग चाहिन्छ भनेर थप हौसला दिएर।
प्रतिक्रिया यहाँको चाहिँ चितवनको जनताले धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ, हामीहरूलाई सहयोग पनि गरिएको छ। यस्तो काम चाहिँ सराहनीय नै छ, राम्रो गर्नुभएको छ, यस्तो गरी नै राख्नुहोस् भनेर चाहिँ यो हाकिम साहब आएको दिनदेखि यस्तो गरिराख्नु भएको छ, कस्तो हाकिम हो भनेर सोध्छन् कि सरकारी काम भएर नै गएको हो कि यो कमसेकम चितवन जिल्लाको जनताले चाहिँ लोड सेडिङबाट मुक्त होस् भनेर चाहिँ हामी सबै कर्मचारीहरू लागेका छौँ। यो नियन्त्रण त हामी दिन्छौँ, सबै कर्मचारीको सहयोग छ र यहाँको चाहिँ जनताको पनि धेरै सहयोग भएकोले यसलाई निरन्तरता हामी दिन्छौँ।
अत्यन्त राम्रो विषय हो। एक व्यक्तिले गर्दा यसरी चुहाइदियो भनेदेखि चाहिँ हामीलाई पनि अलिकति एउटा कुरो त अब ग्राहक बनिसकेपछि हामीले नियममा तिर्नुपर्ने हुन्छ र यसरी हामी तिर्दै गयो भने अब ठाउँतिर लाइन त पुग्दैन। लोड सेडिङ जस्तो अवस्था छ, मानिसमा जनताले पनि चाहिँ बुझ्नुपर्छ। सरकारको यो कुरोलाई हामीले जनताले समेत साथ दिनुपर्छ भन्ने जस्तो लाग्छ।
यो धेरैले चाहिँ कोही चोरेर कुँडो पकाउने इत्यादि काम गर्ने चोर्दै, तर कोही पैसा तिर्ने तिरिरहेको छ। अब त्यो सिटिङ गर्नेलाई पनि केही भएको छैन, गर्नेलाई पनि गरिरहेको छ। त्यसो हुनाले मलाई चाहिँ यो कदम चाहिँ राम्रो लागेको छ।
आगामी दिनमा के गर्नु पर्ला प्राधिकरणले अझै?
बलियो कदम चाल्नुपर्छ अनि लगातार छोड्नु हुँदैन यो कुरा।
चितवनको विद्युत चुहावट नियन्त्रणको प्रसंगपछि अब इलाममा सुरु गरिएको किवी फल सम्बन्धी नर्सरीको प्रसंग। राम्रो आमदानीको सम्भावना देखेपछि इलामका किसानहरू फलहरूको राजा मानिने किवी फलको व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। इलामबाट प्रयनाथ भट्टराईले पठाउनु भएको यो रिपोर्ट।
लुमुङ 5 तालगाउँ इलामले 2064 सालदेखि किवी फलको व्यावसायिक खेतीको लागि पूर्वमा विशेष गरी इलाम जिल्लामा सुरुवात गरेको हो र यो खेतीको सुरुवात सँगसँगै किवीको महत्व र फाइदा, बजारीकरण, विश्वव्यापीकरण इत्यादिलाई देखेर कृषकहरूको आम चासो भइसकेको कारणले सम्बन्धित छ। कृषि मन्त्रालय विभाग, जिल्ला कृषि कार्यालय, इलाका कृषि कार्यालय, जीविस, नगरपालिका, संघ संस्था इत्यादिले पनि कृषकहरूलाई चेतना, सहयोग, हौसला र ब्याङ्कहरूले, कृषि विकास ब्याङ्कहरूले, अन्य वाणिज्य ब्याङ्कहरूले पनि किवी खेती गर्न चाहने कृषकहरूलाई ऋण उपलब्ध गराइदिएदेखि किवी खेतीप्रतिको यो जुन उर्लँदो गाविसका 1132 भन्दा बढी कृषकहरूले 13,000 बिरुवा रोपेका छन् भने अन्य जिल्लासहित हजारौं कृषकले 20,000 बिरुवा चाहिँ माग गरिरहेको अवस्था गुणस्तरीय बिरुवा उत्पादनको लागि नर्सरी राखिसकेका छौं। यो बिरुवा बाहिरबाट आयातित बिरुवाभन्दा निकै सरल मूल्यमा चाहिँ कृषकहरूलाई हामीले उपलब्ध गराउने प्रतिबद्धता पनि।
कृषकको पहुँच, कृषकहरूकोमा पहुँच पुर्याउन सकिन्छ भन्ने उद्देश्य साथ अलि सस्तोमा किवी नर्सरी बिक्री वितरण गर्नको लागि यस संस्थालाई चाहिँ हामीले सहयोग गरेको हो। कृषकको पहुँच, कृषकहरूकोमा पहुँच पुर्याउन सकिन्छ भन्ने उद्देश्य साथ अलि सस्तोमा किवी नर्सरी बिक्री वितरण गर्नको लागि यस संस्थालाई चाहिँ हामीले सहयोग गरेको हो।
उन्नति, प्रगति, प्रेरणा र सुखद समाचारका सन्दर्भहरू अझै बाँकी छन्। विकास र परिवर्तनका लागि भए गरेका प्रयासहरूसहित हामी केही बेरपछि आउने नै छौं। एकैछिन केही व्यावसायिक सन्देश।